डाक्टर मुकुल ढकालको अब वैधानिक बाटो रास्वपामा प्रवेश गर्ने महामन्त्रीको रूपमा समाप्त भयो।
समाप्त भयो।
यदि डाक्टर मुकुल चाहिँ वैधानिक रूपमा महामन्त्री भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा फर्किने अवस्था आएको भए पार्टीमा कुन खालको अवस्था सृजना हुन्थ्यो त?
कुनै पार्टीमा कुनै व्यक्तिको आगमन हुँदाखेरि पनि
रवि लामिछाने पनि भन्छन् म न्यायको लागि लडिरहेको छु, हैन? सहकारी पीडित पनि भन्छन् हामी न्यायको लागि लडिरहेको छौँ, हामी नमरुन्जेलसम्म लडिरहन्छौँ। अब भन्नुहोस् यो कस्तो खालको आदेश हो? दुईटै पक्ष न्यायको लागि लडिरहेछ, कुन कानुनी भाषामा यसलाई के भन्छ?
त्यसको कारक तत्त्व के हुन्छ भने
अब फर्दर स्टेप के हुन्छ? अब हाइकोर्ट जाने कि सुप्रिम कोर्टसम्म जाने कि हेबियस कर्पसका कुराहरू आएका छन्, बन्दी प्रत्यक्षीकरणका कुराहरू आएका छन्, के हुन्छ त यज्ञमणिजी?
त्यस उप उच्च अदालतमा निवेदन लाग्छ। त्यो 71 नम्बर बमोजिमको निवेदन उप उच्च अदालतसम्म जान सकिन्छ।
राष्ट्र मानव अधिकार आयोगले के भन्यो भने रवि लामिछानेको मानव अधिकार हनन भयो भैरवा कारागारमा भन्छ। फेरि सत्तारूढ दलका साथीहरू भन्छन् ए रवि लामिछानेलाई 5 स्टार होटलमा लगेर राख्नुपर्ने बहुमानहरू भन्दै फेरि बोलिरहेका छन्, लेखिरहेका छन्। के हो यो विषय?
मानव अधिकारको विश्वव्यापी घोषणापत्र र एउटा कन्भेन्सन भयो। त्यो कन्भेन्सनमा चाहिँ के हो भने विश्वका मानवाधिकारवादी संस्थासँग जोडिएका देशहरूको
एकजनालाई चाहिँ 17 इन्ची भाग लाग्छ अरे, त्यो ढङ्गबाट चाहिँ अहिले कैदी बन्दीहरूले जीवन व्यतीत गरिरहेका छन्। हामी कहाँ छौँ त्यसो भए यज्ञमणिजी?
होइन। मैले के भने हो भने आजसम्म नेपाल पक्ष भएर गरेका सन्धि सम्झौता यिनै हुन्, का विषयहरू यी हुन्।
पत्रिका पढ्न दिएको छैन अरे रवि लामिछानेलाई, तपाईँ पठन पाठनको कुराहरू
त्यो अधिकार निर्धारण गरेको छ। यसको विरुद्ध भयो भने त्यो मानवाधिकारको गम्भीर उल्लङ्घन हुन्छ।
कतिपयले भन्दैछन् रवि लामिछाने दसैँ अगावै छुट्दैछन्, कारागारबाट बाहिर निस्किँदैछन्, त्यो सम्भावना कतिको देख्नु भएको छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज डाक्टर मुकुल ढकालले राष्ट्रिय स्वतन्त्र पार्टीमा मलाई पुनः महामन्त्रीकै हैसियतमा प्रवेश गराइदिनु पर्यो भन्दै जुन सर्वोच्च अदालतमा रिट दायर गरेका थिए त्यो रिट आज खारेज भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट लिड लयरको रूपमा अधिवक्ता यज्ञमणि न्यौपानेले बहस गरेका थिए भने अन्य धेरै लयरहरूले अधिवक्ताहरूले बहस गरेका थिए। एउटा यो प्रसङ्ग के के भयो त्यो भित्र। त्यस पश्चात अहिले रवि लामिछानेलाई जसरी रूपन्देही जिल्ला अदालतले बिगो बराबरको ब्याङ्क ग्यारेन्टी गरेर निवेदन दिँदा पनि होइन तपाईँ कारागारमै बस्नुहोस् भनिसकेपछि एकातिर निकिता पौडेल लामिछानेको हामीले अन्याय पाए, हामीलाई अन्याय भयो, न्यायका लागि संविधानले दिएका हरेक अधिकार प्रयोग गरेर अन्तिमसम्म न्यायको लडाइँ लड्दैछौँ भन्ने निकिता पौडेल लामिछानेको स्ट्याटस। अर्कोतर्फ सहकारी पीडितहरू भन्छन् हामी ज्यान जाला तर हामी न्याय नपाएसम्म लडिरहन्छौँ। यो कस्तो आदेश हो? तहगत आदेश आउँछ, फैसला हुन्छ, भनिन्छ कुनै पनि अदालतको आदेश र फैसला एउटा पक्षलाई न्याय दिने हुन्छ, तर यो कुनै पनि पक्षले न्याय पाए भनिरहेका छैनन्। यो कस्तो खालको अवस्था हो? र अब रवि लामिछानेले फर्दर के गर्दा ठिक हुन्छ अथवा कानुनी बाटाहरू के के छन्? हेबियस कर्पसदेखि लिएर हाइकोर्टदेखि लिएर विभिन्न कुराहरू आएका छन्, अबको फर्दर अवस्थाहरू के हुन्छ? यो एउटा विषय प्रसङ्ग रह्यो भने अर्को ह्युमन राइट्स। रवि लामिछानेको मानव अधिकार हनन भयो भनेर राष्ट्रिय मानव अधिकार आयोगले भन्छ। राष्ट्रिय मानव अधिकार आयोगका आयुक्त लिली थापाको नेतृत्वको गएको टोलीले सार्वजनिक रूपमा भनिसकेको छ। फेरि अहिले सत्तारूढ दलहरू भन्छन् ए रवि लामिछानेका बहुमानहरू हो, यो त राष्ट्रिय मानव अधिकार आयोग पनि कस्तो आयोग, अहिले त राष्ट्रिय मानव अधिकार आयोगलाई पनि गाली गरिरहेका छन्। ए रवि लामिछानेका बहुमान हो, मानव अधिकार हनन भयो भन्छौ, के तिम्रा रवि लामिछाने लगेर 5 स्टार होटलमा राख्ने त? कारागार भनेको त्यस्तै हो। खबरदार, हामी भन्न चाहन्छौँ ह्युमन राइट्स भनेको कानुनभन्दा माथि हुन्छ। तपाईँहरू पनि कसैको बहुमान नबन्नुहोस्। रवि लामिछानेको बहुमान भन्दै तपाईँहरू आफै बहुमान भइरहनु भएको छ। विवेकको यो ढोका र यो बिर्को खोल्नुहोस्, कृपया हेर्नुहोस्, अध्ययन गर्नुहोस्। कैदी बन्दीका न्यूनतम अधिकार के के हुन्छ? म न्यूनतम भन्दैछु है, फेरि अर्को अर्थ नलागोस्, यो 5 स्टार होटलको कुरो छैन, न्यूनतम नियमावली हुन्छ कारागारको पनि। त यो अध्ययन गरिदिनु होला कृपया, हामी आग्रह गर्छौँ। त यसमा के छ? अन्तर्राष्ट्रिय मञ्चमा यो इस्यु जान सक्छ कि सक्दैन मानवाधिकारको विषयमा भन्ने विषय अर्को गम्भीर प्रश्न अहिले उठेको छ। त दर्शकवृन्द, हामीले यिनै महत्त्वपूर्ण विषयको सेरोफेरोमा रहेर सर्वोच्च अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताएकै भन्नु पर्यो, लगभग यो मुद्दा जिताएर उहाँबाट आफ्नो चेम्बरमा आउँदा आउँदै कोर्ट पनि खोल्न नपाइकन हामीले अधिवक्ता यज्ञमणि न्यौपाने जसले लिड लयरको रूपमा काम गर्नुभएको थियो मुकुल ढकालको विषयमा, उहाँसँग हामीले कुराकानी गरेका छौँ र म उहाँलाई स्वागत गर्न चाहन्छु। यज्ञमणिजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँहरूले बहस गर्नुभयो के विषयमा भन्दाखेरि डाक्टर मुकुल ढकालले म फेरि पनि महामन्त्रीकै रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा जान पाऊँ भन्ने एउटा रिट सर्वोच्च अदालतमा दर्ता गराएका थिए। तपाईँहरूले बहस गर्नुभयो, लिड लयर तपाईँ नै हो, तर त्यो रिट चाहिँ दुईजना श्रीमानको इजलासले खारेज गरिदियो, रिटै खारेज गरेछ। के के भयो भन्नुहोस् त, के के भएको थियो?
तत्कालीन महामन्त्री मुकुल ढकालले आफू राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीको वैधानिकताबाट आउट भइ नसकेको, निर्वाचन आयोगले नहटाएको र उहाँलाई निष्कासन गर्दा जुन प्रक्रिया पद्धति अपनाइयो त्यो गैरकानुनी गैर संवैधानिक भएको कारण मलाई महामन्त्रीको रूपमा पुनः काम गर्न दिनु दिलाउनु भन्ने मागसहितको उहाँको रिट निवेदन रहेको थियो। उहाँको निवेदनको विषयवस्तुभित्र रहेर सम्मानित सर्वोच्च अदालतमा 2 दिनसम्म लगातार बहस पैरवी भयो। रिट निवेदक अर्थात् मुकुल ढकालका तर्फबाट उपस्थित विद्वान अधिवक्ताहरूले उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीको रूपमा फेरि फिर्ता पठाउनु पर्ने र उहाँ बिना पार्टी सञ्चालन हुन सक्दैन, उहाँ पार्टीको मूल व्यक्तित्व हो, रवि लामिछाने कोही पनि होइन भन्ने जस्ता विषयहरू उठान गरेर उहाँहरूले चाहिँ बहस पैरवी गर्नुभएको थियो र त्यसको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट हामी कानुन व्यवसायीहरू थियौँ र मूलत मैले त्यो मुद्दाको लिडिङ गरेको नाताले मैले सुरुवाती बहसमा आधा घन्टा जति बहस पैरवी गर्दा हाम्रो मौजुदा कानुनी व्यवस्था, निर्वाचन आयोगको ऐन, राजनैतिक दल सम्बन्धी ऐनको दफा 18 र 19 को प्रोभिजन र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको विधान, नियमावली, आचार संहिताका सम्पूर्ण अन्तरङ्ग विषयवस्तुमा रहेर बहस पैरवी भयो। त्यति मात्रै नभएर नेपालकै सम्मानित सर्वोच्च अदालतबाट राजनीतिक दलले आफ्ना सदस्यहरूलाई गरेको अनुशासनको कारबाहीको सन्दर्भमा भएका विभिन्न सर्वोच्च अदालतका नजिरहरू जस्तै मातृका प्रसाद यादव विरुद्ध नेकपा माओवादी भएको मुद्दामा विस्तृत व्याख्या भएको थियो। त्यो विषय त्यस पश्चात भारत र विश्वका कैयौँ मुलुकहरू, बेलायत जस्ता देशहरू, अमेरिकामा का विभिन्न त्यहाँका फैसलाहरूलाई समेत हामीले सर्वोच्च अदालतमा राखेर बहस पैरवी गऱ्यौँ र त्यसले के भनेको थियो भने राजनैतिक दल यस्तो चिज हो जो देशका अरू इन्स्टिट्युसनहरू अर्थात् न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाले जुन फङ्सन गरिरहेको छ त्यो फङ्सन गरिरहेको क्रिया पनि राजनैतिक दलको विचार, सिद्धान्त र आदर्शको माताहतमा रहेर राजनीतिक परिवर्तनका आधारमा जन्मिएको चिज भएकाले एउटा राजनीतिक दल भनेको थिङ्क ट्याङ्क हो, त्यहाँभित्र अदालतले प्रवेश गर्ने सीमाहरू हुन्छन् भन्ने सन्दर्भको विषयवस्तु समेत इजलास समक्ष हामीले पस्क्यौँ र अन्तत सम्मानित सर्वोच्च अदालतले मुकुल ढकाललाई पार्टीले गरेको अनुशासनको कारबाही ठिक छ, उहाँलाई पुनः स्थापित गर्न मिल्दैन भन्ने सन्दर्भमा अदालत निष्कर्षमा पुगेको अवस्था।
रिट खारेज भयो, डाक्टर मुकुल ढकालको अब वैधानिक बाटो रास्वपामा प्रवेश गर्ने महामन्त्रीको रूपमा समाप्त भयो।
रिट खारेज भयो, समाप्त भयो। उहाँलाई एउटा बाटो अझै पनि के बाँकी छ भने उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य उहाँले एप्लिकेसन गर्नुभयो भने र पार्टीले त्यसलाई स्वीकार गर्यो भने त्यसभन्दा अगाडि बढ्ने सिम्पल टु कम्प्लेक्सको थ्योरीमा उहाँ आउन सक्ने एउटा बाटो रहला। बादबाँकी महामन्त्रीको रूपमै उहाँको प्रवेशको बाटो समाप्त भयो।
अब यज्ञमणिजी, जस्तो तपाईँले यति भन्दै गर्दा यो त रिजल्टको कुरा गर्नुभयो, तर पटक पटक बहस भएका छन्, फेरि अर्को समय तोकिएको छ। अब हिजो पनि तपाईँहरूको अन्तिम अन्तिम आजै आउँछ है फैसला आदेश भन्दा भन्दै हिजो पनि होल्ड भएको छ। यसरी कति दिन चाहिँ बहस भयो भन्नुहोस् त?
होइन, हामीले 2 दिनसम्म बहस गऱ्यौँ, 4 चोटिसम्म सम्मानित सर्वोच्च अदालतमा मुद्दा पेशी सर्ने काम भयो र एक दिनमा नै मुद्दा टुङ्गिने अवस्थामा पनि विभिन्न चाहिँ अवस्था तय गरेर मुद्दालाई सार्ने क्रम भयो। तथापि अदालतबाट मुद्दाको सुनवाईको क्रममा समय अभावको कारण सर्न बाध्य अवस्था परेकाले त्यसमा थप केही भन्नुपर्ने अवस्था रहेन। तथापि सकेसम्म नेपालको राजनैतिक दलहरूका केही पुराना व्यक्तित्वहरू जसले नेपालको न्यायपालिकामाथि सकियो भने प्रभाव राख्ने इच्छा शक्ति भन्ने देखाउँछन्, तथापि अदालत र अदालतमा रहेका मान्य न्यायाधीशज्यूहरू स्वतन्त्र न्यायपालिका र न्यायपालिकाको गरिमालाई कायम गर्नका लागि तयार रहेका मान्य न्यायाधीशज्यूहरू पनि हुनुहुन्छ र उहाँहरूले कानुन, विधि, नियम, पद्धतिलाई टेकेर समन्यायको सिद्धान्त, प्राकृतिक न्यायको सिद्धान्त र राजनीतिक दल सम्बन्धी विशेषाधिकारको सन्दर्भमा अन्तर्निहित विषयवस्तुको राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासलाई हेरेर उहाँहरूले फैसला गर्नुभयो। त्यसका लागि स्वतन्त्र न्यायपालिकाले आफ्नो अस्तित्व कायम रहेको गरेको कुरालाई चाहिँ हामीले हृदयङ्गम गर्छौँ।
जस्तो नि के भन्छ यज्ञमणिजी, अब अहिले त रिट खारेज भयो, एउटा सिचुएसन भयो होइन, पार्टीभित्रको एउटा समस्याको राम्रै समाधान भयो भनौँ न। यो चाहिँ काल्पनिक कुरा गरेँ, हुन त रिजल्ट आइसक्यो। यदि डाक्टर मुकुल चाहिँ वैधानिक रूपमा महामन्त्री भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा फर्किने अवस्था आएको भए पार्टीमा कुन खालको अवस्था सृजना हुन्थ्यो त?
त्यो त त्यो समयले निर्धारण गर्थ्यो। तर कुनै पार्टीमा कुनै व्यक्तिको आगमन हुँदाखेरि पनि उसको विगत र वर्तमानका अवस्थाहरूलाई हेरिन्छन् र हेरिन्थ्यो र उहाँको पुनरागमन हुन्थ्यो भने पनि उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीबाट महामन्त्रीको पदमा कारवाही पाइसके पश्चात उहाँले पार्टीमाथि देखाएका उदासीनता, उहाँले पार्टीमाथि लगाएका लालछनाहरू, उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पार्टीलाई धुमिल गराउन प्रयोग गरिएका शब्दावली र कूटनैतिक मर्यादाका समेत विषयहरूलाई चाहिँ ख्याल गरेर पार्टीले त्यस विषयमा निर्णय गर्ने, आफ्नो पार्टीको अन्तर्निहित अधिकारको प्रयोग गर्न सक्ने परिस्थिति पार्टीसँग जहिल्यै पनि रहने अवस्था भन्ने रहन्छ।
लालछनाहरू पनि लाउनु भएको छ। जस्तो तपाईँ यहाँनिर यो मुद्दामा व्यस्त हुनुहुन्थ्यो, अब एउटा जुन आदेश आइसक्यो त्यो आदेशमा अब हामी टिका टिप्पणी नगरौँ, अदालतबाट आइसकेको आदेश रूपन्देही जिल्ला अदालतबाट मैले रविजीको प्रसङ्ग जोड्न चाहेँ। उहाँलाई चाहिँ अब त्यो बिगो बराबरको ब्याङ्क ग्यारेन्टी म कन्फर्म गर्छु अनि त्यस पछाडि मलाई चाहिँ बाहिर बसेर मुद्दा लड्न दिनु भनेर रविजीले जुन निवेदन अप्लाई गर्नुभयो त्यो अप्लाईमा रूपन्देही जिल्ला अदालतले फेरि पनि कारागारमा रविजीलाई पठाइसक्यो। अबको फर्दर कानुनी प्रोसेस चाहिँ के हुन्छ? तपाईँ त एज अ लयर तपाईँलाई सबै थाहा छ, अबको प्रोसेस के हुन्छ? हेबियस कर्पस लगायतका कुराहरू आइरहेका छन्।
त्यो रूपन्देही जिल्ला अदालतमा दर्ता गरिएको निवेदन अपवाददेखि बाहेकको अर्को अपवादको निवेदन हो। नेपालको विधिशास्त्रीय दृष्टिकोण र सर्वोच्च अदालत र मातहतका अदालतहरूको कार्यविधिगत प्रक्रियामा आजसम्म कमै मात्रामा प्रयोग गरिएका विषयहरू हुन्थे र सामान्यतया एउटा कानुनको विद्यार्थीले चाहिँ मुलुकी अपराध संहिता र मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 71 को प्रोभिजन अझै 71 को 2 को प्रावधानको सन्दर्भमा व्याख्या गर्दा एउटा परिस्थितिका आधारमा कुनै व्यक्तिलाई पूर्वपक्षका लागि थुनामा पठाइएर अन्तिम तहसम्म पुगिसकेको र मुद्दाको फैसला गर्न बाँकी नै रहेका अवस्थामा परिस्थितिमा आमूल परिवर्तन भयो र थुनामा राखिएको व्यक्ति निर्दोष देखिने चाहिँ पर्याप्त प्रमाणहरू यथेष्ट फेला पर्यो भने त्यो अवस्थाको लागि अपवाद स्वरूप प्रयोग गरिने दफा हो। उदाहरणका लागि एउटा प्राज्ञिक व्यक्तिले कुनै विद्यालयमा पढाउनु पर्यो भने उसले कस्तो उदाहरण दिएला, एउटा ल क्याम्पसमा पढाउनु पर्यो भने एक्जाम्पल के दिएला भने एउटा व्यक्तिलाई मारियो भन्ने मुद्दा उठान भयो, जिल्ला अदालतले थुनामा राख्ने आदेश गर्यो, उच्चले सदर गर्यो, सर्वोच्चले पनि अन्तिम तहसम्म थुनामा राख्ने भन्यो, त्यो मुद्दाको कारवाही किनारा फैसला हुन समय लाग्छ, तर केही दिन पछाडि त यत्र तत्र समाजमा त त्यो व्यक्ति हिँडिराखेको अवस्था देखियो भने, मैले एउटा उदाहरण दिएँ, त्यो भने कुनै कलेजमा कुनै शिक्षकले पढाउँदै गर्दा त्यो कानुनको व्यवस्था के हो भन्नका लागि। अरू पनि तमाम यस्ता विषयहरू हुन्छन्, जस्तै कुनै व्यक्तिले मानिलिउँ राज्यको सबैभन्दा ठुलो कागजात कृत्य गर्यो, लालमोहर लाग्ने कागजात कृत्य गर्यो भन्ने मुद्दामा चाहिँ पूर्वपक्षका लागि थुनामा पठाइएको थियो, सही परीक्षण गरेर आउँदाखेरि कृत्य देखिएन भने, त्यस्तै मानव लागु औषध मुद्दामा लागु औषध कारोबार गर्यो है भन्ने अगाडि बढेको थियो, परीक्षण गरेर आउँदा मानव त्यो चाहिँ पिछो फेला पर्यो। यस्ता अपवाद स्वरूपका परिस्थितिहरू आयो भने नागरिक एक मिनेट पनि गैर कानुनी थुनामा रहनु हुँदैन र कानुनले त्यस्ता चिजहरूलाई कहिल्यै पनि बाटो बन्द गर्नु हुँदैन भन्ने विधायकी मकसदका आधारमा तयार गरिएको मुलुकी फौजदारी संहिता 2074 को दफा 71(2) को व्यवस्था हो र त्यसका लागि प्रयोग गरिने त्यो धारा, त्यो व्यवस्था, त्यो कानुन हो भन्ने कुरा सामान्यतः कानुन व्यवसाय माझ छलफल हुन्छ र त्यही कुरा मैले तपाईँको मिडिया मार्फत आम नागरिकहरूलाई बुझाउँछु।
अब फर्दर स्टेप के हुन्छ? अब हाइकोर्ट जाने कि सुप्रिम कोर्टसम्म जाने कि हेबियस कर्पसका कुराहरू आएका छन्, बन्दी प्रत्यक्षीकरणका कुराहरू आएका छन्, के हुन्छ त यज्ञमणिजी?
त्यस उप उच्च अदालतमा निवेदन लाग्छ। त्यो 71 नम्बर बमोजिमको निवेदन उप उच्च अदालतसम्म जान सकिन्छ। त्यसमा 73 नम्बर बमोजिम त्यो जिल्ला अदालतको जान सकिन्छ हाइकोर्टमा।
जान सकिन्छ हाइकोर्टमा?
उच्च अदालतबाट पनि त्यसको कुनै कारवाही भएन भने त्यो अन्तिम हुन्छ। तर बन्दी प्रत्यक्षीकरणको निवेदन लिएर सम्मानित सर्वोच्च अदालतसम्म पुग्ने अर्को ढोका बाँकी नै रहन्छ। यो चाहिँ एउटा प्रोसिडियर भयो, कार्यविधि भयो। तर त्यो कार्यविधिसँग सम्बन्धित विषय यो रवि लामिछानेको मुद्दामा उठाइयो कि उठाइएन भन्ने विषय चाहिँ छुट्टै विषय हो। अब त्यो विषयको सन्दर्भमा चाहिँ मैले धेरै चर्चा गर्दिनँ, तर विधिशास्त्रको हिसाबले चाहिँ 71 ख 71(2) बमोजिमको निवेदन उच्च अदालतबाट फेरि सर्वोच्च जान सक्दैन। त्यसैले त्यसको अर्को बाटो खोज्ने हो भने हेबियस कर्पस नै हो।
अब एउटा कुरो नि हामीले नबुझेको, जस्तै तपाईँ यत्रो वर्षदेखि तपाईँ निरन्तर दशकौँ भइसक्यो बहस गरिरहनु भएको छ, अन्तर्राष्ट्रिय कानुनी सिद्धान्त अथवा अदालतका कुनै पनि आदेश या फैसला भनेका अदालतमा कुरा दुई पक्षको केही कुरा आएपछि दुईवटा पक्ष हुन्छ प्रायः, होइन? दुई पक्ष हुन्छ। त अदालतका आदेश वा फैसलाले एक पक्षलाई न्याय दिइरहेको हुन्छ भने एक पक्ष चाहिँ अब कोही बदमासी ठहरिन्छ र नठहरियो भनेदेखि उसलाई अनावश्यक रूपमा कारवाही गर्न चाहिँ नि मिल्दैन, होइन? अहिले तपाईँले पनि त्यही भन्नुभयो, निर्दोष नागरिकलाई एक सेकेन्ड पनि सजाय दिने अथवा अदालत के अरे कारागारमा राख्ने छुट छैन। अब यो कस्तो खालको चाहिँ आदेशहरू अहिले अदालतबाट भइरहेछ त्यो हामीलाई थाहा भएन कानुनी कुरा। तर अदालतका आदेशबाट दुई पक्ष के, एउटा सहकारी ठगिएका पीडित, अर्को चाहिँ रवि लामिछानेहरू जस्ता व्यक्ति। रवि लामिछानेहरू भन्दैछन् म न्यायको लागि लडिरहेको छु, उहाँको श्रीमतीले पनि हिजो स्ट्याटस त्यही लेख्नुभएको छ, संविधानले दिएको अधिकार अन्तिमसम्म न्यायको लागि हामी लड्नेछौँ। त रवि लामिछाने पनि भन्छन् म न्यायको लागि लडिरहेको छु, होइन? सहकारी पीडित पनि भन्छन् हामी न्यायको लागि लडिरहेको छौँ, हामी नमरुन्जेलसम्म लडिरहन्छौँ। अब भन्नुहोस् यो कस्तो खालको आदेश हो, दुइटै पक्ष न्यायको लागि लडिरहेछ, कुन कानुनी भाषामा यसलाई के भन्छ?
अब म धेरै कुरा यो मुद्दामा बोल्दिनँ, तर बोल्दिनँ भन्दा भन्दै पनि म एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सदस्य पनि हुँ, अनि छुट्टै मेरो अस्तित्व एउटा एडभोकेटको पनि छ, अनि छुट्टै मेरो एउटा अस्तित्व एउटा नेपाली सचेत नागरिकको पनि छ। म यति चाहिँ के भन्छु भने
अनि एउटाले त न्याय पाएँ भन्नु पर्थ्यो नि त।
म त्यसमै आएँ
तपाईँले भन्नुभयो सर्वोच्चसम्म त्यो आयो, स्टेप बाई स्टेप तहगत अदालतबाट भएका छन्, तर न्याय पाएँ भन्ने अनुभूति सहकारी पीडितले पनि गरिरहेको छैन।
छैनन्, किनभने
रविजीले त न्यायको लागि लडिरहनु भएको छ, रास्वपा त मागिरहेको छ, अहिले लडिरहेछ।
त्यसको कारक तत्त्व के हुन्छ भने यदि सही बाटोबाट आफ्नो डेस्टिनेसन तय गरिएन भने डेस्टिनेसनमा पुगिन्न। समस्या त्यो हो, किनभने जहाँ जानु छ त्यहाँ पुग्ने बाटो हिँड्नुपर्छ। अहिले कता कता सहकारी पीडितहरू जहाँ पुग्नुपर्ने त्यो बाटो हिँड्या अवस्था देखिँदैन, किनभने मार्फत उनीहरू राज्यको सरकारी वकिल कार्यालय मार्फत अगाडि बढ्नुपर्ने परिपाटी छ। रवि लामिछाने ज्यूका हकमा मैले धेरै कुरा भनिनँ, तथापि एउटा देशको चौथो पार्टीको सभापति जसका सन्दर्भमा चाहिँ कुनै कानुनको प्रयोगशाला बनाइनुहुन्न।
यो प्रयोगशाला हो। अदालतको आदेश हेर्दाखेरि पनि त सहकारीको विषयमा त कहीँ कतै त्यो खालको अप्सन दिने सङ्केत गर्ने केही पनि छैन। रवि लामिछानेलाई चाहिँ कारागारमा राख्नै पर्छ भन्ने बाहेक अरू त केही पनि अदालतले त्यहाँनिर त्यो खालको पीडितको लागि यसो निर्देशनात्मक कुनै आदेश त्यो खालको त केही पनि छैन सरकारलाई पनि।
केही चाहिँ फौजदारी कानुनका ज्ञाताहरूले आफ्नो फेसबुक स्ट्याटसमा जुन 71 नम्बरको प्रयोग रवि लामिछानेका हकमा निवेदन गरिएको छ, त्यो प्रयोग आफूले 3 दशकसम्म कानुन व्यवसाय गर्दा र अन्तर्राष्ट्रिय अभ्यास र विधिशास्त्रीय दृष्टिकोणले समेत महसुस नगरेको कुरा प्रयोगमा आइरहेको छ भन्ने उहाँहरूले आफ्नो विचार राखिराख्नु भएको छ। म पनि कता कता विधिशास्त्रीय दृष्टिकोणले यो मुद्दाको क्रम म जोड्दिनँ, ती फौजदारी मुद्दाका ज्ञाताहरूको विचारसँग म पनि सहमत छु।
भनेको तपाईँले पढेको जुरिस्प्रुडेन्समा, विधिशास्त्रमा जे जस्तो कुराहरू पढ्नुभयो त्यो अध्ययन र अहिले ती व्यक्तिहरूले भनेका कुरामा तपाईँ ट्याक्कै मेल खाएको छ तपाईँको विचारसँग, तपाईँ सहमत हुनुहुन्छ?
म के भन्दैछु फेरि पनि भने, कानुन व्यवसायी रोज्ने पक्षको अधिकार हो, कानुन व्यवसायीले सल्लाह दिने कानुन व्यवसायीको पनि अधिकार हो। तर कतिपय व्यक्तिहरू समाजमा यस्ता हुन्छन् जसले कानुनी सल्लाह लिने र दिने एउटा पाटो हो, तर दिएको सल्लाह र लिएको सल्लाह प्रयोग गर्दा त्यो गलत भयो भने त्यसको परिणाम सिङ्गो समाज, सिङ्गो समुदाय र सिङ्गो राष्ट्रलाई पर्न सक्छ। त्यो समयमा सचेतपूर्वक त्यो किसिमका कार्यहरू, त्यो किसिमको क्रियामा सम्भावित हुनु र त्यो किसिमको राय सल्लाह सुझाव दिनु र सुझबुझका साथ दिनुपर्ने अवस्था हुन्छ। त्योतर्फ चाहिँ दृष्टिगत हामी सबैले समाजमा गर्नुपर्छ। यदि त्यो भएन भने कुनै व्यक्ति कुनै कानुनको प्रयोगशालाका लागि प्रयोग गरियो भने त्यसले सिङ्गो समुदायलाई असर गर्यो भने त्यसको असर राष्ट्रमाथि पनि पर्न सक्छ भन्ने बुझाइ चाहिँ मेरो छ।
कतिपयले भन्दैछन् रवि लामिछाने दशैं अगावै छुट्दैछन्, कारागारबाट बाहिर निस्किँदैछन्, त्यो सम्भावना कतिको देख्नु भएको छ?
मैले छ र छैन कसरी भनौँ, किनभने
अनि त्यो किन यस्ता कुराहरू चाहिँ बाहिर किन आउँछन्? अदालतले भोलि के गर्छ थाहा छैन, तर अगाडि नै यो खालको हल्लाहरू पनि फिजाइँदैछ।
अदालतमा विचाराधीन मुद्दा हो।
हेर्नुहोस् यज्ञमणिजी, तपाईँ त एउटा कानुनको विद्यार्थी, यो एकदमै आकाशे हल्ला हो कि के हो, बडा अचम्म लाग्छ कि नेपालको सोसाइटीमा
अहिलेका परिस्थितिमा मैले गरिरहेको प्र्याक्टिसले त्यो किसिमको रिजल्ट दशैं अगाडि आउने मैले देखाएको
त्यो सम्भावना छैन।
छैन।
भनेपछि यो आकाशे हल्ला हो,
किनभने म एउटा कुरा के भन्छु, डेस्टिनेसन हेरेर बाटो तय गरिएन भने अप्ठ्यारोमा परिन्छ। रवि लामिछानेज्यूको मुद्दाको सन्दर्भमा म उहाँको मुद्दाको लिड गरिरहेका कानुन व्यवसायहरूलाई असर नगरोस् भनी त्योतर्फ त म बोल्दिनँ अहिले, किनभने केही साथीहरू लिडमा लाग्नुभएको छ। हामीले एउटा पार्टीको सदस्य भएका हैसियतले गर्न सक्ने सम्मको सहयोग कानुन व्यवसायको हैसियतले केही गरे अवस्था हो। तर मैले यो देशमा रहेका सहकारी पीडितहरू के भनिराखेका छन्, हामीले न्याय पाएनौँ, जसले अदालतमा के अरे प्रहरीमा जाहेरी हालेका छन् र तमाम कैयौँ मानिसहरू थुनामा छन् या कैयौँ धरौटीमा छन्, अनि प्रतिवादीहरू पनि थुनामा रहेका छन् र उनीहरूका सम्पत्तिहरू पनि सबै रोक्का रहेका छन्।
रोदन छ,
उनीहरूको चाहिँ सम्पत्तिको सम्बन्धमा पनि ठुलो बिगो कायम गरिएको छ, उनीहरू पनि थुनामा छन् र दुवै पक्ष के भनिरहेछ, म अन्यायमा परे न्याय पाइनँ।
न्याय पाइएन।
यसको एउटै जड के छ, सहकारी समस्या के हो, कोअपरेटिभको सन्दर्भमा अन्तर्राष्ट्रिय अभ्यास के छ, नेपालले त्यो अभ्यासलाई अवलम्बन गर्यो कि गरेन, हाम्रा कानुनमा त्रुटि छ कि छैन, यो मूलभूत कुरा हो।
एक्ज्याक्ट
अब म बताउँछु, दुवै पक्षलाई न्याय पर्ने, त्यसमा तपाईँ हामीले भनेका केही व्यक्तिका नाम पनि पर्लान्। सहकारी पीडकका नाममा थुनामा रहेका व्यक्तिहरू, सहकारी पीडितका नाममा सम्पत्ति समाप्त भएका व्यक्तिहरूको एउटा बाटो के हो भने कोअपरेटिभको सन्दर्भमा संसारमा के हुन्छ भने यसलाई फौजदारी मुद्दाको रूपमा उठान गरिँदैन र यसका प्रतिवादीहरूलाई थुनामा राखेर कालो कोठरीमा थुनेर उसलाई कुनै पनि किसिमको प्रतिशोध लिइँदैन। के गरिन्छ, कोअपरेटिभको सन्दर्भमा न्यायाधिकरण गठन गरिन्छ। त्यो न्यायाधिकरण अर्थात् त्यो न्यायाधिकरणमा ती मुद्दाहरू पठाइन्छ। पठाइसके पश्चात त्यसमा संलग्न व्यक्तिहरूको टोटल सम्पत्तिलाई रोक्का राखिन्छ र उसले ऋण दिएको छ भने त्यो ऋण कहाँ छ, ती व्यक्तिहरूको सम्पत्ति पनि रोक्का राखिन्छ र ऋण र उसको दायित्व र सम्पत्ति दुइटैको हिसाब गरेर लिलाम प्रक्रिया या खरिद बिक्री प्रक्रियाद्वारा ती सम्पत्तिहरूलाई चाहिँ चलायमान गरिन्छ र आएको पैसा पीडितहरूलाई चाहिँ दामासाईका दरले दिँदै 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 लाँदाखेरि भएको सम्पत्तिको भाग र हिस्साका आधारमा दिँदै लगिन्छ। यदि उनीहरूले प्राप्त गर्ने सम्पत्तिसम्म तिरिसक्दा पनि थप सम्पत्ति रह्यो भने त्यो कोअपरेटिभकै सम्पत्तिका रूपमा रहेर सेयर होल्डरलाई फिर्ता गरिन्छ र त्यो रहेन, बाँकी रहेन भने दामासाईलाई उनीहरूले तिर्ने र उनीहरूलाई टाठ घोषणा गरिन्छ। यसरी कोअपरेटिभका सन्दर्भमा संसारमै चाहिँ समस्या समाधान भएका उदाहरण छन्। तर हामी कहाँ त्यो व्यवस्थालाई प्रयोग नगरिकन केही राजनीतिक व्यक्तिहरूलाई पक्राउ पर्या आधारमा समग्र कानुन प्रणालीलाई नै फौजदारी कानुन प्रणालीभित्र जकड्याएर राखिएको छ। परिणाम त के छ भने अहिले सहकारी पीडितले र प्रतिवादीले दुइटैले आफू न्याय नपाएको महसुस गरेका छन्, नम्बर 1। दोस्रो कारण छ, भ्रष्टाचारका कारणले गर्दा नेपाल ग्रे लिस्टमा पर्यो। संसारले के भन्यो भने तिम्रो देशको इकोनोमी अहिले चाहिँ भ्रष्टाचारका कारणले गर्दा या विविध कारणले गर्दा ग्रे लिस्टमा छ भन्यो। त्यो ग्रे लिस्टबाट आउट गराउनका लागि हाम्रा देशका नेताहरूले के गरे भने यो कोअपरेटिभ अर्थात् सहकारीसँग सम्बन्धित पैसा अपचलन भएको विषयलाई विधिशास्त्रभन्दा बाहिर गएर, संसारको अभ्यासभन्दा बाहिर गएर के गरे भन्दा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको परिभाषाभित्र जबरजस्त पार्ने काम भयो। यो कहीँ पनि यस्तो किसिमको व्यवस्था हुँदैन। अन्तर्राष्ट्रिय जगतले तिमी चाहिँ नेगेटिभ लिस्टमा छौ भनिदियो भन्ने आधारमा पोजिटिभ लिस्टमा पार्नका लागि बिचरा सहकारी पीडितहरू र बिचरै सहकारी पीडकहरूलाई एउटै बास्केटमा राखेर थुनामा राखेर हुन्न। यो विषयमा राज्यले सोचेन, यसमा राजनीति गर्यो। अन्तर्राष्ट्रिय स्तरलाई बुझाउनका लागि हामी सब मान्छेलाई चाहिँ ग्रे लिस्टबाट हटाउनका लागि सम्पत्तिको सन्दर्भमा, सम्पत्ति शुद्धिकरणको सन्दर्भमा हामीलाई चाहिँ हामी एउटा बास्केटमा लिएर आउन सक्छौँ भन्ने आधारमा जुन सम्पत्ति शुद्धिकरण सम्बन्धी व्यवस्था कानुन छ, मनी लन्ड्रिङ एक्ट, यो संसारमा अपवादको रूपमा प्रयोग गरिने कानुन हो। यसको टेरिटोरियल जुडिक्सन पनि पृथक हुन्छ। यसमा यसको क्षेत्राधिकारी अन्तर्राष्ट्रिय रूपमा हुन्छ। अन्तर्राष्ट्रिय आतङ्कवादमा लगानीबाट सुरु भएको चिज यसमा 3-4वटा चिजभन्दा अरूमा प्रयोग गर्न पाइँदैन थियो। जस्तो एउटा अन्तर्राष्ट्रिय आतङ्कवाद, दोस्रो अन्तर्राष्ट्रिय रूपमा हात हतियार खरखजना खरिद बिक्री, तेस्रो स्मग्लिङको इस्यु, अर्थात् चाहिँ यसभित्र चाहिँ विविध कुराहरू जस्तो चाहिँ चेलीबेटी बेचबिखनका विषयहरू भनौँ या चाहिँ लागु औषधका विषयहरू, यी चिजबाट प्राप्त अर्थमा खोटा चलन अर्थात् नक्कली नोटको सन्दर्भको कारोबारको सन्दर्भमा जसको टेरिटोरी एउटा देश मात्रै सीमित नरहेर त्यसको असर सिङ्गो संसार, सिङ्गो मानव समुदायलाई असर पर्छ भन्ने विषयहरू चाहिँ सम्पत्ति शुद्धिकरणको परिभाषामा राखेर ती व्यक्तिहरूका केही राइटहरू कट गरिन्छ क्या। जस्तो तिनीहरूका के के अधिकारहरू काटिन्छ भन्दा उनीहरूको निर्वाचनमा उठ्ने अधिकार काटिन्छ, उनीहरू उम्मेदवार हुने अधिकार काटिन्छ, उनीहरूका चाहिँ तपाईँको चाहिँ देशमा रोजगारी गर्ने अर्थात् सरकारी जागिर खाने अधिकारहरू काटिन्छ। यस्ता किसिमका एउटा नागरिकका अधिकारहरू पनि कटेल गर्ने किसिमका चाहिँ यो किसिमको चाहिँ नेगेटिभ लिस्टलाई लगेर सहकारीलाई पनि लगेर जोडियो। यसले देशको टोटल इकोनोमिकलाई पनि असर गर्यो, विभिन्न नेतागणहरूलाई पनि असर गर्यो, विभिन्न सहकारी पीडितहरू झन् दिन दिनै पीडित हुँदै गए र सहकारीका समस्या समाधान गर्छौँ भन्ने विभिन्न व्यक्तिहरू जसका सञ्चालक, सेयर होल्डर या रवि लामिछाने जस्ता राजनीतिमा आलाएका व्यक्तिहरूलाई लगेर थुनामा राखियो। थुनामा नभएका व्यक्तिहरूको पनि सम्पत्ति आज चाहिँ रोक्का राखिएको छ। यो नै आजको चाहिँ सहकारीको समस्याको समाधान के अरे समस्याको कारक तत्त्व हो। त्यही कारणले गर्दा यहाँका सहकारी पीडितहरू रकम डुबेकाले पनि न्यायको अनुभूति गरेका छैनन्, सहकारीको रकम खाए भनेर अभियोग लागेका व्यक्तिहरूले पनि न्यायको अनुभूति गर्न सकेका।
जस्तो यो मैले अन्तिम प्रश्न नै गर्न चाहेँ, अहिले रवि लामिछानेलाई राष्ट्रिय मानव अधिकार आयोगको आयुक्त लिली थापाको टोलीले जब भिजिट गर्यो कारागारमा, त्यहाँ हुन त अरूको अवस्था पनि त्यस्तै छ भन्यो। राष्ट्र मानव अधिकार आयोगले के भन्यो भने रवि लामिछानेको मानव अधिकार हनन भयो भैरवा कारागारमा भन्छ। फेरि सत्तारूढ दलका साथीहरू भन्छन् ए रवि लामिछानेलाई 5 स्टार होटलमा लगेर राख्नुपर्ने बहुमानहरू भन्दै फेरि बोलिरहेका छन्, लेखिरहेका छन्। के हो यो विषय?
मानव अधिकारको विश्वव्यापी घोषणापत्र र एउटा कन्भेन्सन भयो। त्यो कन्भेन्सनमा चाहिँ के हो भने विश्वका मानवाधिकारवादी संस्थासँग जोडिएका देशहरूको सम्मेलन भयो। त्यसमा मूलत 5वटा कुराहरू उठे। एउटा, थुना भनेको यातना होइन, सुधार गृह हो भन्ने। दोस्रो के उठ्यो भन्दा थुनामा बसेका व्यक्तिको स्वास्थ्यलाई पूर्ण रूपमा चाहिँ पालना गराउनुपर्छ। त्यो स्वास्थ्यभित्र हावा आउने जानेदेखि लिएर उसलाई खेलकुद मनोरञ्जनका सुविधाहरू। तेस्रो कुरा के रह्यो भने उसले मिनिमम उसका चाहिँ अधिकारहरूको प्रयोग गर्ने सन्दर्भमा, जस्तो स्वास्थ्य उपचारको सन्दर्भ र उसको चाहिँ शिक्षाको सन्दर्भका मिनिमम कुराहरूलाई चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने कुरा हो। र अर्को एउटा महत्त्वपूर्ण के एउटा प्रजनन अधिकार भन्ने कुरा पनि भयो। हेर्नुहोस्, यी चारवटा कुराहरूको प्रयोग भए पनि आज संसारमा कहाँ पुगिरहेछ भने एउटा व्यक्ति कुनै कार्यको कारण ऊ सुधारगृह या थुनामा बसेको अवस्था छ भने उसका मानवाधिकारका मिनिमम यी फन्डामेन्टल 4-5वटा कुरा त यसै पर्ने नै भए। इभन आज अहिले संसार कहाँ पुग्यो भन्दा उसको प्रजनन अधिकार पनि दिनुपर्छ है। उसको सृष्टिमा आएको उसले चाहिँ आफ्ना सन्तति उत्तराधिकारी जन्माउने अधिकार पनि रहन्छ भन्ने सम्मको संसारका विषयमा चाहिँ नेपाल पक्ष भएर सही छाप गर्ने अनि राखेका व्यक्तिलाई चाहिँ एउटै कोठामा खानुपर्ने, एउटै कोठामा सुत्नुपर्ने, एउटै कोठामा लुगा धुनुपर्ने, एउटैमा सुकाउनु पर्ने र एउटै कोठाको छेउमा टोयलेट जानुपर्ने, अनि त्यही कोठामा चाहिँ तपाईँको चाहिँ मर्निङ वाक पनि गर्नुपर्ने, त्यहीँ एक्सर्साइज पनि गर्नुपर्ने र त्यहीँ जीवन पनि निर्वाह गर्नुपर्ने गरियो भने त्यो मानवाधिकारको विश्वव्यापी घोषणापत्रको विरुद्ध हुन्छ, विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्मेलनको विरुद्ध हुन्छ। सन्धि ऐन 2047 ले त्यस्तो किसिमको कार्य नेपालको कानुन बमोजिम नेपालको अदालतले पनि त्यो हेर्न सक्छ, नेपालको मानवाधिकार आयोगले हेर्न सक्छ र हेरेन भने त्यस्तो विषयमा अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूलाई गुहार्ने र संयुक्त राष्ट्र सङ्घलाई पनि त्यो विषय चाहिँ जानकारी दिने अधिकार रहन्छ।
ए त्यो पनि मिल्छ,
यदि त्यो जानकारी दियो भने विश्वका मानवाधिकारवादी संस्थाहरूले मनिटरिङ गर्न सक्छन् र त्यो मनिटरिङ गर्दा आफ्ना नागरिकहरूका मिनिमम मानवाधिकारहरू सुरक्षित नगरिकन थुनामा राखेको रहेछ भने संयुक्त राष्ट्र सङ्घको मानवाधिकारसँग सम्बन्धित चाहिँ हुने सेमिनार गोष्ठीमा उसलाई नेगेटिभ लिस्टमा राखेर प्रस्तुत गर्न सक्ने सम्मको अन्तर्राष्ट्रिय कानुन छ। त्यसलाई नेपाल सरकारले विचार गरोस्, म यही अपिल गर्छु।
ए त्योसम्म जान्छ। तर अहिले त 150 जनाको क्षमता भएकोमा 700 जना कैदी बन्दीहरू अनि बन्दीहरूलाई जम्मा 17 इन्चीको एकजनालाई चाहिँ 17 इन्ची भाग लाग्छ अरे। त्यो ढङ्गबाट चाहिँ अहिले कैदी बन्दीहरूले जीवन व्यतीत गरिरहेका छन्। हामी कहाँ छौँ त्यसो भए यज्ञमणिजी? तपाईँले त अन्तर्राष्ट्रिय इन्टरनेसनल फोरमको कुरा गरिरहनु भएको छ,
होइन, मैले के भने हो भने आजसम्म नेपाल पक्षबाट गरेका सन्धि सम्झौता यिनै हुन्। नेपालले कि त चाहिँ अन्तर्राष्ट्रिय रूपमा हस्ताक्षर फिर्ता लिनु पर्यो, होइन भने कारागारमा रहेका कैदी बन्दीका हक अधिकारको सन्दर्भमा भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताभन्दा एक इन्ची पनि तल माथि दाहिने देब्रे जाने अधिकार रहँदैन, चाहे रवि लामिछानेका हकमा होस् चाहे अरू नागरिकका हकमा हो। हरेक नागरिकको सुत्ने अधिकार छ, खाने अधिकार छ, लाउने अधिकार छ, बस्ने अधिकार छ, पठन पाठन गर्ने अधिकार छ। उसका मिनिमम मानव अधिकारका विषयहरू ये हुन्।
पत्रिका पढ्न दिएको छैन अरे रवि लामिछानेलाई। तपाईँ पठन पाठनको कुराहरू
त्यो अधिकार निर्धारण गरेको छ, यसको विरुद्ध भयो भने त्यो मानव अधिकारको गम्भीर उल्लङ्घन हुन्छ।
कसले हाल्ने त यो ओली सरकारको विरुद्धमा? कुरो कसले लाने, कसले हार्ने, लिगल वेमा को जाने?
हो।
ओली सरकारलाई कसले सक्छ आजको दिनमा यज्ञमणिजी? यति बलियो छ, दुई तिहाईको सरकार छ, दुई ठुला पार्टी मिलेर बनेको गभर्मेन्ट छ, कसले छुने?
वैकल्पिक राजनीतिक शक्ति चाहिन्छ यो देशमा, कसैले भनिराखेका छन् र कोही लडिराखेका छन्, कोही थुनामा छन्, कोही थुनामा जाने तयारीमा छन्, कोही सोहीभित्र कसैलाई थुनामा लाने तयारी राज्यले गरिरहेछ, कसैलाई यहीँ समाप्त गर्ने दिशामा लागेको छ। त्यो कुरालाई विचार गरेर सबै वैकल्पिक राजनीतिक चेत भएका शक्तिहरू एक ठाउँमा आएर यो राज्य सत्ताले मानवाधिकारको उल्लङ्घन गर्छ, त्यसैले एउटा मानवाधिकारसँग सम्बन्धित हामीले एउटा गहिरो र सक्षम समूह बनाएर उसले मानवाधिकारको सन्दर्भमा आवाज उठाउने, अर्को कानुनसँग सम्बन्धित लडाइँ लड्नुपर्ने हुनसक्छ, यो राज्यले अनावश्यक मुद्दाहरू लगाउन सक्छ हरेक वैकल्पिक राजनीतिक सोचका मानिसहरूलाई, त्यसको सन्दर्भमा चाहिँ एउटा तयारी फोर्सको रूपमा चाहिँ कानुन व्यवसायीहरूको एउटा तयारी टिम बनाउने, मानवाधिकारको सन्दर्भ हो, कानुनको सन्दर्भ हो, विधिशास्त्रको सन्दर्भ र नेपालमै उन्नति समृद्धि हासिल गर्न सकिनका लागि विज्ञान, प्रविधि र सूचनासँग सम्बन्धित विभिन्न विषयगत समितिहरू बनाएर छाया सरकारको रूपमा यो देशमा काम गर्न सुरुवात गरिएन भने वैकल्पिक राजनीतिक शक्ति पनि समाप्त हुन्छ। यी पुराना राजनीतिक दलहरूले मानवाधिकार र लोकतन्त्रको दुहाई दिँदै मानवाधिकार उल्लङ्घन गर्ने, लोकतन्त्रको विरुद्ध गर्ने, नाम मात्रैका मुद्दा चलाउने, झुटा मुद्दामा थुनामा राख्ने, वैकल्पिक राजनीतिक शक्तिलाई तुहाइदिने र एक र अर्कालाई चाहिँ समाउँदै लगेर चाहिँ यिनीहरूलाई छिन्न भिन्न बनाउने परिस्थिति सिर्जना हुन्छ। यो तर्फ समग्र वैकल्पिक राजनीति शक्ति आवश्यकता पर्छ भनेर जसलाई बोध हुन्छ उनीहरू एक ठाउँमा आउनुपर्छ, नआए परिणाम जिरो हुन्छ।
हुन्छ यज्ञमणिजी, समय दिनुभयो, कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।